तिमी भएन भने त यो स्कुलबाट प्रोग्रामै नलाने भन्ने कुराहरू पनि हुन्थ्यो। क्षमा त्यहाँका गुरुहरूले पनि त्यसै मलाई प्रेरणा दिइरहनु हुन्थ्यो। जाइफुलको बासना नबोले नि हाँसिराखन। चलेको आर्टिस्टहरू राख्यो भने म्युजिक भिडियो पनि धेरै चल्छ भन्नेहरू त्यो त सबै तपाईँले पनि सुन्नुभएको छ होला। फुल्यो बेली जाई त्यही फुललाई टिपेर देउला मायालाई। त्यसलाई सोच्नुपर्ने हुन्छ, त्यसलाई दिमाग लगाएर चाहिँ अब धेरै कुराहरू चाहिँ मनन गर्नुपर्ने हुन्छ। अनि उसलाई बिस्तारो झार्नुपर्ने होइन, मैले छर्दिएछु होइन, छर्दिएपछि तल झऱ्यो, त्यो याद छ त्यो चाहिँ।
अँ। Oh my God.
अझै माया लाउने भाटा भोलि भोलि भनेर नढाँट। रेकर्ड भएको छैन, भयो भने मनमा यो गर्छु भन्ने प्रयास सायद यो हामी छिट्टै यो महिनाको अन्तिमबाट चाहिँ यो काम थालनी गर्छौँ।
S3K online खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अरू बेला चाहिँ आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ हजुरहरूमा जोडिसकेको छु। पक्कै पनि आज मेरो साथमा को हुनुहुन्छ होला त हाम्रो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। पक्कै पनि आज मेरो साथमा हुनुहुन्छ दिनेश भण्डारीज्यू, जुन काठे क्षेत्रमा, लोकदोरीको काठे क्षेत्रमा चाहिँ एकदम जम्नु भएको सिन्धुपाल्चोकको हुनहार गायक हुनुहुन्छ। जस्तै जाइफुलको बासना, सर र बसको झ्यालैमा लगायतका विभिन्न गीतहरू उहाँले तपाईँहरूमाझ ल्याइसकेको छ। सो ढिला नगरिकन यी विभिन्न गीतहरू पनि सुनाउनेछौँ र उहाँसँगको भलाकुसारी पनि हजुरमाझ राख्नेछौँ। र फर्स्ट अफ अल उहाँलाई म हाम्रो कार्यक्रममा स्वागत गर्नतर्फ लाग्दछु। सो स्वागत छ हजुरलाई।
धन्यवाद।
सो धेरै नै गीत सङ्गीत दर्शकहरूमाझ ल्याइसक्नुभयो होइन, आजकल चाहिँ कतिको बिजी हुनुहुन्छ गीत सङ्गीतमा?
अब ठिक ठिकै छु।
ठिक ठिकै हुनुहुन्छ।
हजुर हजुर, ठिक छु।
ओके, सो तपाईँले म्युजिक करियर होइन, तपाईँको म्युजिक चाहिँ कहिलेबाट स्टार्ट भएको हो?
हजुर, मेरो अब म्युजिक करियर भन्दा चाहिँ अब गाउन त पहिला स्कुल लेभलमा पनि गाउँथेँ, स्कुलको हरेक प्रोग्रामहरूमा म इन्भल्भ हुन्थेँ।
हजुर हजुर।
तर उसले चाहिँ भन्नुपर्दा चाहिँ अब 60 सालदेखि चाहिँ यो म्युजिक लाइनमा चाहिँ आबद्ध छु। 60 सालदेखि मेरो साङ्गीतिक यात्रा सुरु भएको।
ओके, 60 सालबाट।
हजुर
अनि स्कुलहरूमा पनि पार्टिसिपेट गर्नुहुन्थ्यो होइन? सो गुरुहरूबाट के कस्तो रेस्पोन्स पाउनुहुन्थ्यो, साथी सङ्गीहरूबाट?
हजुर हजुर। ए एकदमै राम्रो पाइएको थियो, अहिले पनि पाइरहेको छु है। पहिला पनि स्कुलमा पनि अब सबै साथीहरूले हौस्याउँथे, तिमी भएन भने त यो स्कुलबाट प्रोग्रामै नलाने भन्ने कुराहरू पनि हुन्थ्यो।
हजुर।
क्षमा त्यतिखेर चाहिँ म क्षमादेवी अहिले माविमा पढ्थेँ, त्यहाँका गुरुहरूले पनि त्यसै मलाई प्रेरणा दिइरहनु हुन्थ्यो, अहिले पनि।
हजुर हजुर। यो गीत सङ्गीतमा लाग्नुको मेन प्रेरणा तपाईँले जुन भन्नुभयो, अब स्कुलबाट पनि गुरुहरूले प्रेरणा दिनुहुन्थ्यो भन्नुभयो, आफ्नो फ्यामिलीबाट पनि प्रेरणा पाउनुभयो कि पाउनु भएन?
हजुर। अब प्रेरणा त अब स्कुलदेखि लिएर अब यो क्षेत्रमा लाग्छु भनेर हिँडेपछि अब गाह्रो साह्रो सबै कुरा भोग्नुपर्ने हुन्छ होइन।
हजुर
अब हामी एउटा ग्रामीण भेगमा बस्ने एउटा व्यक्ति भनौँ न, एउटा गरिब किसानको छोरा, त्यसपछि पनि अब आफ्नो घर व्यवहार धान्नुपर्ने होइन।
हजुर हजुर
म त्यो लाइनमा गएपछि चाहिँ अब घर व्यवहार चलाउने अब भनौँ न मेरो गृहिणी, अब मेरो चाहिँ मिसेस भनौँ न, उहाँले चाहिँ अब सपोर्ट राम्रो गर्नुभएको छ।
हजुर हजुर हजुर
उहाँले चाहिँ अब तपाईँ यो क्षेत्रमा लाग्नु भएको छ, यसलाई चाहिँ तपाईँको हरेक यहाँको समस्याहरू तपाईँले हेर्नु पर्दैन, सबै कुराहरू म गर्छु भनेर उहाँले धेरै सपोर्ट छ मलाई।
हजुर। यस्तो राम्रो गृहिणी कसले पाउँछ होइन, सम्भवतः कम मात्राले पाउँछ। सो यति धेरै सपोर्ट, यति धेरै होइन। सो के अब हामी कार्यक्रमको फर्स्ट स्टार्टिङ फेजमा नै छौँ होइन। सो अब फर्स्टमा चाहिँ हामी तपाईँले फर्स्ट टाइम रेकर्ड गर्नुभएको सङ दर्शकमाझ राख्छौँ है।
हुन्छ। अब पहिलो गीत जुन गीतले मलाई यहाँसम्म ल्यायो, जुन गीत दर्शकले अत्याधिक रूपले मन पराउनु भयो है, त्यो गीत जुन त्यतिखेर बजारमा निकै चर्चामा थियो, त्यो गीतले आज यहाँसम्म पुर्याएको छ।
हजुर।
त्यो गीत तपाईँलाई म एक हरफ मात्रै एक हरफ सुनाउन चाहन्छु।
ओके।
हे घर त मेरो माइबिसे बजार, पहिलो भेटमै जुत्यो नि नजर, जाइफुलको बासना नबोले नि हाँसिराखन। घर त मेरो माइबिसे बजार, पहिलो भेटमै जुत्यो नि नजर, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
वाउ, एकदमै मिठो सङ छ। सो यो गीत अब गायकले त गाउने काम हुन्छ होइन। सो यो एउटा गीत बन्नको लागि गायकको मात्रै भूमिका हुँदैन कि त्यहाँ शब्द लेखकको, सङ्गीतकारको होइन, सबैजनाको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। सो यो गीतमा चाहिँ को कसको सङ्गीत रहेको छ, सङ्गीत अब शब्द कसको रहेको छ?
अब यसमा मसँग भोकलमा पनि साथी हुनुहुन्छ गणेश बराजी भन्ने है, भोकल चाहिँ उहाँको र मेरो हामीले मिलेर गाएको छौँ है।
हजुर हजुर।
शब्द म आफैले लेखेको छु, यसको लय शब्द सबै मैले आफैले नै मेरो आफ्नै कम्पोज हो है।
ओहो,
यसमा चाहिँ सङ्गीत एरेन्ज गर्नुभएको छ वरिष्ठ सङ्गीतकार पूर्ण गुरुङजीले।
हजुर
यो क्षेत्रमा मेरो लागि उहाँ गुरु हुनुहुन्छ, उहाँलाई पनि यतिखेर म सम्झिन चाहन्छु।
हजुर। सो कि एकदमै फर्स्ट गीतबाटै दर्शकहरूले यति धेरै माया दिँदाखेरि होइन कस्तो फिल भयो, के सोच्नु भएको थियो दर्शकले यति धेरै माया दिनुहुन्छ मलाई फर्स्ट टाइममै भनेर?
अब यो खासै नसोचेकै कुरा हो भयो, किनभने हामी पहिलोचोटि नयाँ हुन्छौँ नि।
एकदमै। हजुर।
अब जति पनि एउटा कुरा चाहिँ के छ भने चलेको गायकले गायो भने चाहिँ सबै धेरै चल्छ, चलेको आर्टिस्टहरू राख्यो भने म्युजिक भिडियो पनि धेरै चल्छ भन्नेहरू त्यो त सबै तपाईँले पनि सुन्नुभएको छ होला, सबैले त्यो छ नि।
हजुर, एकदमै।
तर त्यो नभएर हामी त्यतिखेर एकदमै नयाँ थियौँ, तैपनि अब यो गीतले यस्तो चर्चा पायो, यो हामीले नसोचेको कुरा।
हजुर, एकदमै एकदमै। मैले पनि फर्स्ट टाइम, मलाई पनि अलिक झस्याङ्ग भयो क्या, मैले फर्स्ट टाइम हजुरको यो सुनेको भनेको जाइफुलको बासना, म सानै थिएँ, म आफै पनि होइन।
हजुर।
सो अहिले हजुरसँग यसरी भेटेर प्रत्यक्ष कुरा गर्न पाउँदा मलाई पनि एउटा कस्तो गर्व फिल भएको छ, वा म बच्चा हुँदाखेरि गीत सुनेको अहिले यति ठुलो भएर हजुरसँग यसरी कुराकानी गर्न पाउँदा आफूलाई पनि गर्व फिल भएको छ। सो यो गीतबाट दर्शकहरूले के कस्तो कमेन्ट गर्नुभयो, केही कमी कमजोरीहरू औँलाउनु भयो या होइन अब राम्रै छ भनेर कमेन्टहरू के कस्तो आयो?
अब कमी कमजोरी त हरेक पक्षमा हरेक व्यक्तिको हुन्छ है, तैपनि अब त्यतिखेर त्यस कमी कमजोरी भन्दा नि राम्रै आयो।
हजुर, राम्रो कमेन्ट बढी आयो।
हजुर,
सो कि फिडब्याक चाहिँ के कस्तो भयो यो गीतबाट?
यसको फिडब्याक पनि अब राम्रै भयो भन्नुपर्छ।
राम्रै भयो।
त्यतिखेरको समयमा चाहिँ अब अहिले जस्तो यो भ्युर्सहरूको जुन सिस्टम थिएन त्यतिखेर होइन, त्यतिखेर चाहिँ अब अडियो र भिसिडी चल्थ्यो त्यो होइन।
हजुर, एकदमै।
त्यति बेलाको समयमा चाहिँ यो जुन अडियो र भिडियोबाट चाहिँ हामीलाई चाहिँ एउटा कम्पनीले, हामीले कम्पनीले बुझाएपछि कम्पनीले डिस्ट्रिब्युट गरेपछि होइन, उहाँहरूले चाहिँ हामीलाई रोयल्टी दिनुहुन्थ्यो।
हजुर
त्यो रोयल्टी पनि अब भनौँ न अब राम्रै फिडब्याक राम्रै छ त्यसको।
हजुर। सो ओके, त्यसपछि हजुरको अब यो गीतले त तपाईँको यो म्युजिकको ढोका एकदम खुल्ला बनाइदियो होइन, अगाडि जानलाई एकदम अब ढोका खुलाइदियो।
हजुर।
अब तपाईँलाई चाहिँ अब यो गीतबाट चाहिँ आफ्नो छाप त बस्यो नि होइन, सिन्धुपाल्चोकवासीले त तपाईँलाई माया नगर्ने कुरै भएन होइन, काठे गीतको त अब राजा शरीर फैलिनु भएको थियो त्यति बेला होइन। सो यो पछि चाहिँ हजुरको कुन चाहिँ गीत आयो दर्शकमाझ?
यो पछाडि मेरो फुल्यो बेली जाई भन्ने छ, त्यो पनि मेरो आफ्नै शब्द सङ्कलन लय म आफैले गरेको छु र यसमा साथीहरू अरू आबद्ध साथीहरू पनि हुनुहुन्छ है।
हजुर, सो लेडिज भोकलमा कसले साथ दिनुभएको छ?
त्यतिखेर लेडिजमा चाहिँ हाम्रो यो फुल्यो बेली जाई भन्नुभयो होइन अहिले पछिको, त्यसमा चाहिँ सीता थापा भन्ने अहिले जुन चलेको चर्चित गायिका हुनुहुन्थ्यो, उहाँले साथ दिनुभएको थियो।
हजुर हजुर
अनि त्यो पहिलाको मैले अलिकति छोटाएँ, जाइफुलो बासनामा चाहिँ मेरा आदरणीय दिदी इन्दिरा गुरुङ हुनुहुन्छ, त्यसपछि यतातिर पलातीको बहिनीहरू पनि हुनुहुन्छ, पम्फा, मणिकामना, पार्वती भन्ने, उहाँको पनि नाम लिन चाहन्छु।
हजुर। सो ओके।
पछिल्लो समयको त्यो जुन मेरो दोस्रो एल्बम भन्नुपर्छ फुले बेली जाई भन्ने, त्यतिखेर पनि साथीहरूकै सामूहिक रूपले अब साथीहरूको एउटा भनौँ न हौसलाले यो काममा अझ पनि ऊर्जा थप्यो।
हजुर हजुर।
अनि फेरि यो गरौँ भनेर साथीहरूले ऊर्जा थप्नुभयो अनि गरियो त्यो काम, त्यो पनि।
सो ओके, हामी यो फुल्यो बेली जाई पनि एक हरफ सुनौँ न दर्शकहरूलाई।
हजुर हजुर। हे कति राम्रो फुल फुल्या रहेछ, टिपाउँ भने अर्कैको बगैँचा, फुल्यो बेली जाई त्यही फुल टिपेर दिउँला मायालाई। कति राम्रो फुल फुल्या रहेछ, टिपाउँ भने अर्कैको बगैँचा, फुल्यो बेली जाई त्यही फुल टिपेर दिउँला मायालाई, त्यही फुल टिपेर दिउँला मायालाई।
वाउ, यति राम्रो शब्द। अहिलेको यो लय हेर्दाखेरि चाहिँ अलिकति पुरानो पुरानो टाइपको हुन्छ नि हाम्रो संस्कृति अनुसार पुरानो पुरानो टाइपको, तर यो शब्दहरू चाहिँ यति राम्रो छ अहिलेको यो अहिलेको जुन यो सिचुएसन अनुसार अहिलेको पुस्तालाई टच हुने गरी होइन।
हजुर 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 हजुर
सो यति राम्रो शब्द कोर्ने बेलामा होइन, अब हुन्छ नि मान्छेहरू शब्द त्यसै फुर्दैन अरे क्या दिमागमा होइन।
हजुर हजुर हजुर।
सो हजुर चाहिँ कस्तो सिचुएसनमा हुँदाखेरि चाहिँ हजुरलाई यस्तो राम्रो राम्रो शब्दहरू फुर्ने गर्छ?
जस्तो अब यसलाई चाहिँ मौलिक भाका, मौलिक शब्द भनिन्छ है।
हजुर।
जुन ठेट शब्दहरू त्यतिखेर जुन त्यतिखेरको जेनेरेसन भनौँ न, त्यतिखेरको सिचुएसनमा जुन बनेका गीतहरू मौलिक हुन्थे, मौलिक शब्दहरू, मौलिक लयहरू हुन्थे। जस्तो अहिलेको मात्र त्यतिखेरमा अलिकति भिन्नता पाइन्छ है। त्यतिखेरको जुन समयअनुसार बनेका गीतहरू मौलिक शब्दहरू मौलिक हुन्थे, जुन भाकाहरू मौलिक हुन्थे होइन।
त्यस्तो मौलिक शब्दहरू, मौलिक लयहरू भन्ने बित्तिकै आउँदैन, किनभने त्यसलाई सोच्नुपर्ने हुन्छ, त्यसलाई दिमाग लगाएर चाहिँ अब धेरै कुराहरू चाहिँ मनन गर्नुपर्ने हुन्छ।
हजुर।
त्यति म चाहिँ अब त्यति बेला भनौँ अथवा यति बेला भनौँ, जतिखेर पनि मैले गीत शब्द कोर्ने बेला अथवा लय बनाउने बेला मलाई एकान्त ठाउँ चाहिन्छ, एकदमै एकान्त ठाउँ चाहिन्छ, शान्त वातावरण चाहिन्छ होइन।
एकदमै।
हरेक कुराहरू सोचेर हरेक कुराहरू चाहिँ त्यहाँ अब जोड्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। त्यस्तै एकान्त समयमा ठाउँमा चाहिँ बसेर यी शब्दहरू लेखेको थिएँ, कोरेको थिएँ र बनाएको थिएँ।
सो एकदमै राम्रो छ होइन। सो तपाईँ पहिलादेखि नै म्युजिक फिल्डमा लाग्नुभएको मान्छे होइन, केही अनुभवहरू त बटुलिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
सो पहिलाको म्युजिक जुन हाम्रो यो गीत सङ्गीतको कुरा गर्नु पर्दाखेरि होइन, पहिलाको गीत सङ्गीत अनि अहिलेको यो गीत सङ्गीत पनि सुन्नुहुन्छ होला सायद होइन, सुन्नुहुन्छ पक्कै पनि म्युजिकमा आएपछि।
हजुर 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 हजुर।
सो पहिलाको गीत सङ्गीत अनि अहिलेको गीत सङ्गीतमा के कस्तो डिफ्रेन्ट पाइन्छ होला तपाईँको विचारमा?
अब मैले अघि पनि भने, अब मौलिक शब्द र मौलिक लयहरू जुन त्यतिखेरको जेनेरेसन अनुसार बनाइएको गीतहरू सुन्दा र अहिलेको जेनेरेसनमा बनाएका, अहिलेका सिचुएसनमा बनेका गीतहरूमा अलिकति भिन्नता छ।
हजुर।
कसरी भिन्नता छ भने त्यतिखेर भनेका शब्दहरू ठेट शब्दहरू हुन्थे, मौलिक शब्दहरू हुन्थे, इङ्ग्लिस शब्दहरू प्रयोग गरेको हुन्थेन होइन।
कस्तो टाइपको भिन्नता? हजुर।
अब अहिले चाहिँ अब ती शब्दहरूलाई पनि अब अलिकति अब यो जुन डेभलप भयो नि, जस्तो मानिसहरू डेभलप भयो, समय पनि विकसित भयो, अलिक कुराहरू त्यस सँगसँगै शब्दहरू पनि अलिकति डेभलपै भएर इङ्ग्लिस अहिलेका जुन जति पनि निस्केका गीतहरूमा कति ठाउँमा शब्दहरू चाहिँ इङ्ग्लिस शब्दहरू घुसाएका छन् होइन, त्यो कुराहरू पाइएको छ।
हजुर। हजुर। एकदमै।
अनि अब जस्तो अब लयमा पनि भन्नुपर्छ, अब त्यतिखेर चाहिँ एकदमै मौलिक लयहरू हुन्थे, अहिलेका चाहिँ अलिकति भिन्न भनौँ न, अलिकति यङ जेनेरेसनलाई चाहिँ तताउने खालका अलिकति मोडर्न टाइपका गीतहरू लोकदोहोरीमा अहिले आएको छ।
हजुर।
अलिकति भिन्नता भनेको चाहिँ अलिकति पहिलाका लोक हाम्रा मौलिक शब्दहरू हराउनु हुन्न, हाम्रा त्यतिखेरका जुन हामीले बोल्ने ठेट शब्दहरू अहिले बोल्यो भने कति मान्छेहरूले ती शब्द भनेको के हो भनेर प्रश्न गर्छन् उहाँहरूले।
अर्थ सोध्नुहुन्छ।
उहाँहरूलाई अर्थ जस्तो ठ्याक्कै भन्नुपर्दा उहाँहरूले चाहिँ हामीले जस्तो त्यति बेला अलिकति ठेट कुरा गर्नुपर्दा चाहिँ अब जुन बुढापाकाहरूले बोलेका शब्दहरू त्यसलाई नै अलिकति हामीले टिपेर चाहिँ टिपिकल ठेट शब्दहरू हामीले अलिकति लेख्ने गर्थ्यौँ होइन।
हजुर।
अहिलेका शब्दहरू चाहिँ अलिकति भनौँ न मोडर्न टाइपका अलिक इङ्ग्लिसहरू मिसाएर गर्ने कुराहरू, लेख्ने कुराहरू, मौलिक चाहिँ हाम्रो संस्कृति मौलिकहरू चाहिँ अलिकति कम भएको हो कि अहिलेको यो जुन अहिलेको निस्किएको जुन यङ जेनेरेसनमा निस्केका गीतहरू मौलिक शब्दहरू चाहिँ अलिक हराउँदै गयो हो कि भन्ने अलिकति भिन्नता त्यहाँ छ।
हजुर। सो ओके, एकदमै सही कुरा। पहिलाको गीतहरू सबै अब आफ्नो परिवेशलाई समेटेर गाइन्थ्यो भने अहिले चाहिँ अब पुरा विदेशी कल्चर चोरेर चोरेर चाहिँ अब गाउँछन् भनौँ न होइन।
हजुर हजुर हजुर, चोरेको, हजुर, नक्कल गरेको होइन।
सो एकदमै, तर अहिलेको जेनेरेसनले त त्यस्तै गीत रुचाइरहेको हुन्छ नि होइन। सो ओके, अब हामी तपाईँको थोरै बाल्यकालतर्फ जान्छौँ होइन। अब तपाईँ बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
हजुर हजुर। बाल्यकालमा जस्तो अब हुन त पहिलेदेखि लागेको बानी हराउँदैन भन्छन् है।
एकदमै।
अब सानोमा चाहिँ अब एकदमै म जस्तो धेरै नबोल्ने, अहिले पनि खासै धेरै त बोल्दिनँ, चाहिने कुरा अब चाहिने ठाउँमा चाहिँ बोल्नै पऱ्यो हुन्छ होइन।
हजुर। एकदम।
त्यतिखेर चाहिँ अब धेरै नबोल्ने, साथीहरूसँग नरिसाउने, तर रिसायो भने फेरि धेरै धेरै रिसाउने फेरि त्यस्तो स्वभाव थियो।
नबोल्ने। ओहो। सो तपाईँले बाल्यकालमा होइन, अब बाल्यकालमा त बच्चाहरूले अब जतिसुकै बिगो गरिदिनु भने नि बिगो गरिरहेको हुन्छ नि होइन।
हजुर
सो तपाईँले अहिलेसम्म याद गर्नुभएको, कहिले बिर्सिन नसक्ने त्यस्तो केही बिगो गर्नुभएको छ बाल्यकालमा?
हजुर हजुर। अब बिगोहरू त बच्चाको बेलामा अब त्यो नजानेर अन्जानमा होइन, अन्जानमा गरेको हुन्छ।
अन्जानको गल्ती भनौँ न।
अब त्यो एकचोटि म स्मरण गर्न चाहन्छु, त्यति बेला हामी लगभग लगभग 8-9 वर्षको थियौँ होला।
हजुर।
गाउँमा काँक्रा चोर्न गएका थियौँ। सम्झिँदाखेरि चाहिँ झट्ट सम्झिँदाखेरि मेरो त्यतिखेरको सम्झिँदाखेरि अरू गर्नु त धेरै गरियो होला, के के गरियो होला होइन, सम्झिँदाखेरि काँक्रा चोर्न गएका थियौँ।
अह। अनि?
अनि त्यो काँक्रो चाहिँ रुखमाथि धेरै माथि फलेको थियो कि, सुरिलो रुखमा चाहिँ माथि फलेको थियो।
ओहो। अह।
अब त्यो रुख त हामी चढ्नुपर्ने हुन्छ त्यो काँक्रो टिप्नलाई है।
एकदम।
अनि मैले चाहिँ साथीलाई यहाँ माथि कुममा चढाएर अनिखेरि साथीलाई रुखमा चढाएर चाहिँ काँक्रो टिपेको त्यो याद छ।
हजुर।
अनि मैले त्यसपछि उसले काँक्रो समाएको छ होइन, चोरेर, अनि उसले बिस्तारो झार्नुपर्ने होइन, मैले छरिदिएछु होइन, छरिदिएपछि तल झऱ्यो, त्यो याद छ त्यो चाहिँ।
अँ। Oh my God. अनि तपाईँको साथीको हालत कस्तो भयो त्यसपछि? Oh my God.
अब ऊ अलिकति तल झऱ्यो होइन, त्यसपछि हामी भाग्यौँ त्यसपछि लिएर।
अँ। अनि त्यसपछि त्यो चोरेको काँक्रा खाँदा फेरि कति मिठो भयो होला त होइन, आफूले परिश्रम गरेको।
त्यो हजुर हजुर।
सो के एकदमै रमाइलो पल रहेछ। सो यतिखेर फेरि हाम्रो दर्शकलाई एउटा गीत सुनाउँछौँ, कुन चाहिँ गीत सुनाउनुहुन्छ हजुरले?
यतिखेर जुन लगभग लगभग 1-1.5 वर्ष भयो गीत लगभग पुग्दैछ।
हजुर।
अहिले भ्युसकोमा लगभग 1,20,000-25,000 भ्युज पुगेको छ होला त्यो गीत।
हजुर।
मेनुका डिजिटलबाट जुन बजारमा आएको तपाईँलाई त्यो गीत यतिखेर म सुनाउन चाहन्छु, फुल राम्रो हुन्छ डालीको भन्ने।
ओके।
अहिले पछिल्लो समयमा चर्चामा रहेको ईश्वर सापकोटा र मेरो सहकार्यमा यो गीत तपाईँलाई यतिखेर म एक टुक्का एक हरफ सुनाउन चाहन्छु।
ओके।
हे लुकामारी खेलेको बनैमा, खेलेको बनैमा, बिर्सियो कि छ तिम्रो मनैमा, फुल राम्रो हुन्छ डालीको। बिर्सौँ भन्छु सम्झना आइरहन्छ, किन किन मलाई कालेको। खेलेको बनैमा, खेलेको बनैमा, बिर्सियौ कि छ तिम्रो मनैमा, फुल राम्रो हुन्छ डालीको। बिर्सौँ भन्छु सम्झना आइरहन्छ, किन किन मलाई कालेको।
सो वाउ, एकदमै राम्रो छ। यसो पनि शब्द आफैले गर्नुभयो?
यसमा शब्द ईश्वर सापकोटा र मेरो सहकार्य छ।
ए ओके, दुईजना भएर चाहिँ गर्नुभयो।
ईश्वर सापकोटा र मैले गाउन पनि हामी दुईजनाले गाउन त गायौँ, तर छुट्टै छुट्टै पार्ट हाम्रो भोकल छुट्टै छुट्टै गरेर गाएका छौँ। यसमा दुईवटा बहिनीहरू हुन्छ, एउटा रजनी लामा र एउटा अम्बिका तामाङ भन्ने बहिनीहरू लेडिजमा साथी भएको छ।
सो ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन।
हजुर।
सो अपकमिङ अब आउने गीतहरू चाहिँ दर्शकहरूमा के कस्तो रहेको छ हजुरको?
अब यो गीत अब आउने गीत सङ्गीतको बारेमा कुरा गर्नुपर्दा अब जुन एउटा गीत रेकर्ड भइसकेको छ त्यो गीत बजारमा आउन बाँकी छ।
हजुर।
त्यति ड्राइभर पेसाको लागि बनाएको गीत तिनीहरू छन्। त्यस पछाडि गएर एउटा यो ललितपुरको बारेमा एउटा गीत त्यो पनि बनेको छ। र नेक्स्ट अब पूर्व तयारीमा चाहिँ जुन यो जाइफुलको बासनाको लगभग भाग 2 भनेर चाहिँ ल्याउने प्रयासमा छु।
वाउ।
यसमा चाहिँ अब जुन लय शब्द पनि सिर्जना भएको छ त्यसमा अब अलिकति अब एरेन्ज गरेर अगाडि काम।
हजुर। सो ओके, हामी त्यसो भए अब जाइफुलको बासना 2 यतिखेर हामी दर्शकमाझ राख्न सक्छौँ एक टुक्का?
अब यो रिलिज अब रेकर्ड त भएको छैन, भयो भने मनमा यो गर्छु भन्ने प्रयास सायद यो हामी छिट्टै यो महिनाको अन्तिमबाट चाहिँ यो काम थालनी गर्छौँ।
हजुर।
एक टुक्का अब यसलाई राम्रो फिनिसिङ नभए पनि यसलाई अब बनाउन
हजुर, फिनिसिङ भएकै सुन्नलाई चाहिँ अब युट्युबमा आएपछि दर्शकहरूले सर्च गरी गरी हेर्नुपर्ने हुन्छ।
सुन्नुहुन्छ। यसलाई चाहिँ अब नराम्रो भए पनि उहाँ दर्शकहरूले नै मिलाएर सुनिदिनु होला है।
सो ओके,
अब जाइफुलको बासना भाग 2 भनेर निकाल्ने अब योजनामा छौँ है।
योजनामा हुनुहुन्छ। हजुर।
अब जति पनि लोकदोहोरी पारखीहरू, सङ्गीत पारखीहरू, हरेक देश विदेश कुना काप्चामा बस्नेहरू सबैलाई म फेरि पनि आग्रह गर्न चाहन्छु दर्शक नजर है। जसरी जाइफुलको बासनालाई माया गर्नुभएको थियो त्यसै गरी यो गीतले पनि माया गरिदिनु होला, कमी कमजोरीहरू औल्याइदिनु होला भन्दै यो एउटा सानो टुक्का चाहिँ अब तपाईँहरूमाझ सुनाउन चाहन्छु।
हजुर। सो ओके,
हे अझै माया लाउने भाट भोलि भोलि भनेर नढाँट, जाइफुलको माला गाँसेर दुई दिन चोला भोलि त के होला, अझै माया लगाइहालौँ हाँसेर। अझै माया लाउने भाट भोलि भोलि भनेर नढाँट, जाइफुलको माला गाँसेर दुई दिन चोला भोलि त के होला, अझै माया लगाइहालौँ हाँसेर। दुई दिन चोला भोलि त के होला, अझै माया लगाइहालौँ हाँसेर।
सो पक्कै पनि दुई दिन चला भोलि त के होला होइन, माया गाँसमा हाँसेर। सो एकदमै राम्रो शब्द रहेको छ। अब भने हामी छुट्टिने बेला भइसकेको छ। सो हाम्रो S3K online खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा जति पनि देश विदेशमा रहनुभएका सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैमा अन्तमा दिनेश भण्डारीको फेरि साङ्गीतिक नाम अभिवादन भन्न चाहन्छु र आउने गीतहरूलाई पहिलेको जस्तै गरेर माया गरिदिनु होला, सल्लाह सुझावहरू दिनुहोला, कमी कमजोरीहरू औँल्याइदिनु भयो भने हामीले त्यसलाई फेरि सुधार्ने मौका पाउँछौँ। गीत सङ्गीतलाई जुन जस्तो अवस्थामा रहे भए पनि, जुन समयमा रहे पनि गीत सङ्गीतलाई माया गर्नुहोला। जय गीत जय सङ्गीत भन्न चाहन्छु।
सो के दर्शक पनि निकै नै रमाइलो कुराकानी गऱ्यौँ र धेरै गीतहरू पनि सुनिसकेको छौँ। फेरि मैले लास्टमा एउटा रिक्वेस्ट गर्न चाहेँ होइन, सो बसको झ्यालैमा भन्ने गीत हामी छुट्ने बेलामा सुन्छौँ हजुरकै आवाजमा।
हजुर, अब यो भन्न तपाईँले भन्नुभयो यो बसको झ्यालैमा भन्ने चाहिँ लीला श्रेष्ठ दाजुको खास गर्दा है, यसमा हामी सहकार्य गरेर नाम उहाँहरूले अब जोड्नु भएको छ।
हजुर हजुर
खासै मेरो भनेर भन्न चाहिँ हुँदैन यो, अब गणेश बोरा र लीला श्रेष्ठ दाईको यो हो।
हजुर हजुर।
तर त्यो गीतलाई अब मैले चाहिँ मेरो भन्दिनँ यो, किनभने सहकार्य यसमा सोल्टिनीलाई भेट भयो बाटैमा घुमाउनलाई मन लाग्यो साथैमा सरर बसको झ्यालैमा सुटुक्कै दिल बस्यो सोल्टिनी झै पारौँ आउने सालैमा।
सो ओके, हजुरको भोइसमा सुनौँ न।
सोल्टिनीलाई भेट भयो बाटैमा घुमाउनलाई मन लाग्यो साथैमा सरर बसको झ्यालैमा सुटुक्कै दिल बस्यो सोल्टिनी झै पारौँ आउने सालैमा।
सो ओके, सिन्धुपाल्चोक आएको बेलामा यति रमाइलो रमाइलो कुराकानी साथै यति मिठो मिठो गीतहरू सुन्न पाउँदा धेरै खुसी लागेको छ होइन। सो हजुरले पनि आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै आभार प्रकट गर्न चाहन्छु हजुरलाई।
हजुरलाई पनि मेरो तर्फबाट S3K अनलाइनलाई
हजुर हजुर
सबैका सम्पूर्ण टिमलाई मेरो तर्फबाट पनि धन्यवाद। यस तपाईँहरूमाझ मेरा केही दुई शब्दहरू बोल्ने मौकाहरू जुटाउनु भयो होइन, यहाँसम्म आएर तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म।
हजुर। सो ओके, अहिले हामी छुट्छौँ।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।